जय मसीह, तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज। आज म तपाईँहरूको सामु एउटा पुनः भिडियो लिएर उपस्थित भएकै छु। दर्शकवृन्द, तपाईँ सामु मैले विभिन्न भिडियोहरू लिएर आएर क्रिस्चियनिटी सम्बन्धी र क्रिस्चियनिटीमा भएका व्यक्तित्वहरूलाई लिएर तपाईँहरूको सामु उहाँहरूले गर्नुभएको कामहरूको निम्ति योगदानहरूको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछु। त्यसै गरिकन आज मैले एकजना महानुभावलाई भेटेको छु। उहाँ हुनुहुन्छ डाक्टर जयवन्त विक्रम शाह। उहाँ चाहिँ लामो समय राजनैतिक विषयमा पनि दखल राख्नुभएको र आयुर्वेदिकमा पनि उहाँ चाहिँ दखल राख्नुहुन्छ र विभिन्न सेक्टरमा चाहिँ उहाँले विशेष दखल राख्नुभएको छ। उहाँसँग चाहिँ म केही कुराकानी गर्नेछु। डाक्टर साहब, यहाँलाई स्वागत गर्दछु कार्यक्रममा।
जय मसीह, धन्यवाद।
यहाँको पृष्ठभूमि हेर्दाखेरि बृहत छ, धेरै ठाउँमा चाहिँ यहाँले चाहिँ दखल राख्नुभएको छ। यो राजनीतिक कुराहरूमा पनि हजुरको केही दखल थियो भनेर मैले सुनेको छु। के के थियो, के के गर्नुभएको थियो, छोटकरीमा बताइदिनुहोस् न।
खासमा मेरो राजनीतिक जीवन सुरुमा प्रजातान्त्रिक धारबाट सुरु भयो।
हजुर।
पछि म समाजवादी साम्यवादी धारमा लामो समयसम्म लागेँ र नेकपा माओवादीमा 64 सालसम्म म रहेर काम गरेँ। त्यसपछि त्यहाँभित्र जे जति विकृति विसङ्गतिहरू पलाए अनि त्यसभित्र चाहिँ नि जुन हामी इसाईहरूलाई हेर्ने दृष्टिकोण र गरिने व्यवहारहरू जुन अत्यन्त नकारात्मक ढङ्गले बढ्दै गएको मैले पाएँ। त्यसपछि त्यहाँबाट म एकदमै रुष्ट भएर धेरै
कुन सेक्टरमा काम गर्नुहुन्थ्यो माओवादी पार्टीमा? के पद थियो हजुरको त्यहाँ?
खासमा त्यसमा म चाहिँ यो हाम्रो लुम्बिनी अञ्चलको इन्चार्ज पनि रहेँ।
हजुर हजुर
त्यसपछि गएर यो हरुवा मुक्ति आन्दोलन भन्ने छ, हरुवा मुक्ति मोर्चा भनेर बनाएका थियौँ हामीले, जसमा हरुवा, चरुवा, अर्ग्यान ट्रायल, कमैया, कमलेरी, बुकरी, वादी, देउकी, हलिया हली गोठालाहरू, सुकुम्बासीहरू, मोहीहरू, यस्ताहरूको पक्षमा काम गर्ने एउटा मोर्चा, त्यो एउटा जिम्मेवारी थियो मेरो। अर्को चाहिँ सांस्कृतिक मोर्चामा पनि थियो, नाचगान आदि उदिकोहरूमा।
हजुर।
त्यसपछि अर्को औषधि विभाग, स्वास्थ्य विभाग पनि मेरो जिम्मेवारी थियो। र पार्टीको सङ्गठनको हिसाबले पछिल्लो चरणमा यो जनआन्दोलन दोस्रो हुँदाखेरि काठमाडौँ उपत्यकामा गणतान्त्रिक मोर्चाहरू, वैधानिक खुला मोर्चाहरू बनाएर काम गर्ने मेरो जिम्मेवारी थियो।
अनि हजुरले भन्नुभयो कि इसाईहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो, के के रहेछ, कस्तो रहेछ हेर्ने दृष्टिकोण माओवादीको क्रिस्चियनप्रति?
पहिला सुरुमा जब 54 सालदेखि 56 सालसम्म हामीले त्यहाँभित्र जति पनि त्यो नेकपा माओवादीभित्र हामी इसाईहरू थियौँ, हामीले त्यहाँ एकदमै ल है यो पार्टीले अरू पार्टीले अझसम्म नगरेको कुरा यो पार्टीले नेकपा माओवादीले धर्मनिरपेक्षताको कुरालाई उठाउनुपर्छ है, जोड दिएर धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता हुनुपर्छ भनेर हामीले भनेका थियौँ।
हजुर।
तर जाँदा जाँदा 2056 सालमा आएर पार्टीले त्यसलाई स्वीकार गर्यो। तर पछि आएर जब 63को आन्दोलन सिद्धियो, सिद्धिने बित्तिकै हाम्रो उच्च पदस्थ नेताहरू जुन हुन्थ्यो, हाइकमान्डका नेताहरू, उहाँहरूको मनमा फेरि हामीप्रति यानि कि इसाईहरूप्रति नकारात्मक धारणा फेरि सृजना भयो, जसले गर्दाखेरि
कस्तो खालको नकारात्मक धारणा, केही उदाहरण दिन सक्नुहुन्छ?
हजुर, जस्तो एकचोटि हाम्रो चाहिँ काठमाडौँको बागबजारमा मिटिङ भएको थियो।
हजुर।
अनि त्यो मिटिङमा चाहिँ मेरो जिम्मा उपत्यकाको थियो, यो गणतान्त्रिक मोर्चाहरूको सम्बन्धी। अनि त्यो मिटिङमा चाहिँ नि मैले चाहिँ नि इसाईहरूको हक अधिकार, धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षताको कुरालाई अब जोरदार ढङ्गले उठाउनुपर्छ र यो अन्तरिम संविधानमा लेखिनुपर्छ है भन्ने मैले प्रस्ताव राख्दाखेरि हाम्रो उच्च पदस्थ नेताले, अहिले त नाम नलिउँ किन बेइज्जत गरौँ अरूको, तर उहाँले के भन्नुभयो भने, डाक्टर साहब तपाईँले उठाएको कुरा चाहिँ नि तपाईँको कोणबाट सही होला, तर हाम्रो कम्युनिस्ट धारबाट, समाजवादी धारबाट, नयाँ जनवादी धारबाट एकदमै गलत हो। यो यस्तो कुराहरू, यस्तो सोच विचार राख्नेहरू सिधै अमेरिकी पुँजीवादीहरूको एजेन्ट हुन्, युरोपियनहरूको एजेन्ट दलालहरू हुन्। तपाईँ चाहिँ नि अमेरिकी साम्राज्यवादी र युरोपियन पुँजीवादीहरूको दलाल भएर काम गर्दै हुनुहुन्छ हाम्रो पार्टीभित्र, तपाईँ एकदम गलत हुनुहुन्छ, तपाईँलाई कारवाही गर्नुपर्ने अवस्था आइसक्यो भनेर यसरी उहाँहरूले भनेपछि अनि हामी जे जति इसाईहरू थियो त्यहाँभित्र हाम्रो मनमा साह्रै चाहिँ दुःख लाग्यो, चोट लाग्यो। त्यहाँबाट हाम्रो वितृष्णा जाग्दै गयो। हामीले धेरैचोटि त्यहाँ सुधार्न यो कुरालाई सच्याउनुपर्छ भनेर धेरै अन्तर सङ्घर्ष गऱ्यौँ हामीले, तर उहाँहरू सचिनु भएन। हामीलाई हेर्ने दृष्टि नै उहाँहरूको नकारात्मक रह्यो।
अनि त्यसपछि तपाईँ कुन पार्टीमा आबद्ध हुनुभयो?
अनि
कुनै राजनैतिक सङ्गठनमा लाग्नुभयो कि भएन?
त्यसपछि हामीले त्यहाँबाट 7जनाले सामूहिक राजीनामा दियौँ। हामीलाई 3चोटि प्रचण्डज्यूले नि स्पष्टीकरणको लागि बोलाउनु भयो। अनि हाम्रो चाहिँ हामीले 3 पेजको हाम्रो मागहरू राखेका थियौँ त्यहाँ, पार्टीमा यो यो कुरा सच्याउनुपर्छ, यसरी जानुपर्छ भनेर। अनि हाम्रो माग हाम्रो पुरा गर्नुपर्छ भन्ने हाम्रो अडान भयो। अनि उहाँहरूको कुरा के भने तपाईँले आफ्नो राजीनामा फिर्ता लिनुहोस् र आफ्नो कार्यक्षेत्रमा गएर काम गर्नुहोस् भन्ने उहाँहरूको थियो। अनि हामीले हाम्रो माग पुरा नभएसम्म हामीले हाम्रो राजीनामा फिर्ता लिँदैनौँ भन्ने अडान भयो। 3 चोटिको स्पष्टीकरणमा नै त्यो कुरा मिल्न सकेन। दुवै पक्ष आफ्नो अडानमा रहेको हुनाले त्यहाँबाट हामी त्यो पार्टीबाट अलग गयौँ। अलग फेरि धेरै अध्ययन मनन गऱ्यौँ। हो त्यही बेलामा अब के गर्ने कसो गर्ने भन्दै जाँदाखेरि म धेरै प्रार्थनामा लागेँ। त्यसपछि किन देशप्रतिको जनताप्रतिको चिन्ता र चासो थियो ममा। पहिलेदेखि राजनीति गर्दा मेरो पनि एउटा यो देशको सचेत नागरिकको हिसाबले एउटा इसाईको नाताले मेरो जिम्मेवारी छ, उत्तरदायित्व छ, कर्तव्य छ भन्ने थियो। त्यही भएर निरन्तर प्रार्थनामा लागेँ। प्रार्थनामा लाग्दै जाँदाखेरि प्रभुले एक दिन मलाई एफिसी 6 अध्यायको 10 देखि 13 पद र 14 देखि 18 पद देखाउनु भयो। ती पदहरूले मेरो दिल दिमागलाई छोयो। त्यसपछि अनि त्यही पदको आधारमा अब त्यो पदले 10औं पदमा भन्छ, अब अन्त्यमा उहाँ र उहाँको शक्ति र सामर्थ्यमा बलवान हो।
के भनेर रहेछ त्यो पदले?
पहिलो बलियो हुने कुरा। दोस्रोमा चाहिँ नि गएर 11मा चाहिँ नि अब के अरे शैतानको विरुद्धमा लड्नलाई परमेश्वरले दिनुभएका सारा हतियारहरू धारण गर भन्छ। त्यसपछि फेरि अर्को पदमा चाहिँ नि 12 पदमा के भन्छ, हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध हो भनेर भन्छ। अनि यी सबै कामहरू परमेश्वरले दिनुभएका हातहरू धारण गरेर सबै कामहरू पुरा गरेर अन्तिमसम्म खडा हो भनेर भन्छ। त्यसपछि 14 देखि 18सम्म जाँदाखेरि मुक्तिको टोप लगाउनुपर्छ, अनि धार्मिकताको छाती पाता कवच, कम्मरमा सत्यताको पेटी पटका बान्नुपर्छ, मेलमिलापको सुषमाको जुत्ता लगाउनुपर्छ, अनि हातमा दुई धारे परमेश्वरको वचन, दुई धारे तलवार लिएर अगाडि बढ्नुपर्छ शैतानको विरुद्धमा लड्नलाई भनेर भन्छ र निरन्तर प्रार्थनामा लागिरहनु भनेर 18 पदले भन्छ। त त्यही कुराले प्रभावित भएर अब हामी बाइबलको यो वचनअनुसार यो अरू पार्टीहरूमा रहन उचित छैन नेपाली इसाई भएको नाताले। त्यसो भए अब हामीले नयाँ ढङ्गले बाइबलमा आधारित भएर नयाँ राजनीतिक दल बनाएर अगाडि बढ्नुपर्छ भनेर यसरी हामीले राष्ट्रलाई नै मुक्ति दिलाउने, जसरी हाम्रो जीवनमा हामीले मुक्ति पाउनु पर्दछ हरेक थोकबाट, गरिबीबाट, हाम्रो चाहिँ स्वास्थ्यको हिसाब किताबले रोगीपनाबाट मुक्ति पाउनुपर्छ। त्यसै कारण हामीले हाम्रो आत्मिक जीवनमा पनि मुक्ति पाउनुपर्छ। यी सबै राष्ट्रिय स्तरको मुक्ति दिलाउनुपर्छ भनेर हामीले राष्ट्रिय मुक्ति आन्दोलन नेपाल भन्ने नयाँ राजनीतिक दल बनाएर 2065 सालको श्रावण 30 गते काठमाडौँको शम्भु मेरो आफ्नै क्लिनिकमा हामी 7जना साथीहरूले बनाएर अझसम्म चलाउँदै आएको अवस्था हो। अहिले हामी 11औँ वर्षमा चल्दैछौँ। एउटा महत्त्वपूर्ण पाटो नेपाली इसाईहरूको हक अधिकारको खातिर हाम्रो पार्टी 2065 सालको श्रावण 30 गते जन्मेपछि त्यसपछि हामीले सबभन्दा पहिलो हाम्रो दलको तर्फबाट नेपाली इसाईहरूको हक अधिकारका बारेमा 6वटा मागहरू त्यतिखेरको सरकारलाई, त्यतिखेर त राजा ज्ञानेन्द्र नै हुनुहुन्थ्यो, अझ उहाँ अन्तिम अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर राजा ज्ञानेन्द्र लगायत त्यतिखेरको जति पनि मन्त्रीहरू प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो ती सबैलाई हामीले 6 सूत्रीय मागहरू हाम्रो पार्टीको तर्फबाट प्रस्तुत गरेका थियौँ। त्यसपछि अनि संविधान सभा जुन अन्तरिम कालको थियो त्यहाँ पनि हामीले हाम्रो पार्टीको तर्फबाट अन्तरिम संविधानै बनाएर प्रस्तुत गरेका थियौँ। त्यसमा इसाईहरूको हक अधिकारको र के अरे विकासको लागि प्रस्तुत मात्र हामीले कुराहरू उल्लेख गरेका थियौँ। त्यसपछि जुन पछि फेरि अन्तिम जुन संविधान बन्ने समय आयो जसमा सुझावहरू मागिएको थियो, सुझावहरू माग्ने क्रममा पनि हाम्रो दलले संविधानै बनाएर त्यसमा इसाईहरूको हक अधिकारका छुटेका कुराहरूलाई थप थप गरेर अझ परिमार्जन गरेर हामीले फेरि प्रस्तुत गरेका थियौँ। अनि त्यति मात्र होइन, त्यसपछि गएर हजुरहरूलाई थाहा छ, अवगत नै छ, विगतमा चाहिँ 2072 सालमा चैतको 15 गते अहिलेको जुन त्यतिखेरको जुन संविधान सभा जुन संविधान बनाउँथ्यो अन्तिम अवस्थामा पुगेको थियो, हो त्यहाँबाट एउटा सूचना जारी भएको थियो कि अब एउटा फौजदारी कानुन, धर्म सम्बन्धी एउटा फौजदारी कानुन बनाउने कुरा आयो। त्यो 15 गते आउने बित्तिकै हाम्रो सार्वजनिक हुने बित्तिकै हामीले फेरि हाम्रो पार्टीको तर्फबाट यो जुन कानुन आउँदैछ यो कानुन हामी नेपाली इसाईहरूको मौलिक हक अधिकारको विरुद्धमा छ, यसमा यो यो कुराहरू जुन खारेज गर्नुपर्छ, यो यो कुरा परिमार्जन गर्नुपर्छ भनेर अनि हामीले हाम्रो नेपालका जति जिल्लामा हाम्रो सङ्गठन थियो सबै जिल्लाबाट हामीले त्यहाँ तुरुन्तै हाम्रो सुझावहरू दियौँ भने अर्कोतिर हामीले फेरि अभियान नै चलायौँ, क्याम्पेन नै चलायौँ हामीले नेपालभरि कि अब चाहिँ नि यस्तो खालको सुझाव दिनु पर्यो, यो कानुनलाई सच्याउने, फेरबदल गर्ने भनेर हामीले हजुरहरूलाई म त्यो दिन सक्छु, नमुना छ मसँग। त्यस्तो खालको चाहिँ नि यस्तो खालको कानुन बनाउनु पर्छ, यो फौजदारी कानुनलाई खारेज गरेर भनेर त्यसरी पनि हामीले गऱ्यौँ। तर दुःख लाग्दो कुरा के भयो भने नेपालभरि जति हामीले अभियान चलायौँ हरेक तवरले हरेक तरिकाले मिडियाबाट, तर हाम्रा धेरै इसाई जनताले त्यो वास्तविकतालाई बुझ्नु भएन। आखिरी अन्त्यमा गएर त्यही खालको कानुन बनिछाड्यो। आखिरी त्यतिखेर मलाई स्पष्ट थाहा छ इसाईहरूको तर्फबाट जम्मा 4,500 मात्रै त्यहाँ पुग्यो, जबकि हामी 8-10 लाख 30 लाख नेपाली इसाई छौँ भन्छौँ, हजारौँ मण्डली छ भन्छौँ। त्यहाँ सुझाव पुग्यो जम्मा 4,500 जति। किन म त्यसमा चासो राखेर एक महिना त म संविधान सभा हलभित्र बसेको छु म त्यहाँ अनुमति लिएर। त्यसपछि गएर अनि अर्को चाहिँ नि तर्फ चाहिँ नि राप्रपा भन्ने जसले हिन्दू राष्ट्र र हिन्दू अधिराज्य र हिन्दू राजा भनेर भनिरहन्थ्यो, उसको मुख्य नारा एजेन्डा थियो। उनीहरूले प्रस्तुत गरेको चाहिँ सुझावमा चाहिँ नि 75,000 भन्दा बढी उनीहरूको थियो, अनि कति धेरै फरक थियो। त्यतिखेर हाम्रो एउटा इसाईहरूको पनि नेपाली इसाईहरूको ठुलो कमी कमजोरी त्यहाँ रह्यो। त्यसले गर्दाखेरि आज चरीकोटको जस्तो घटना, दाङको जस्तो घटना यहाँ घटिरहेको छ। त्यतिखेर हामी नेपाली इसाईहरूले त्यो सचेत भएर होस पुर्याइदिएर सबैले लाखौँभन्दा लाखौँ सुझावहरू त्यहाँ पुर्याउनु भएको एउटा ठुलो नैतिक दबाब उनीहरूलाई पर्थ्यो, सत्तामा हुनेहरूलाई, चाहे त्यो व्यवस्थापिका संसद होस् चाहे त्यो सरकार होस्, एउटा नैतिक दबाब पर्थ्यो। अनि यस्तो खालको कडा कानुन उनीहरूले बनाउन सक्दैन थियो र आजको यो घटना हुन पाउँदैन थियो। त्यसमा पनि हामी अडिग भएर त्यो अभियानमा पनि हामी अडिग छौँ र चलाउँदैछौँ, अझ कुराहरू बुझाउँदैछौँ। त्यसको उदाहरण कागजहरू मैले हजुरहरूलाई पनि देखाउन सक्छु।
त्यो पार्टीको मुख्य एजेन्डा के हो, एकदमै छोटकरीमा बताइदिनुहोस् न।
एकदमै छोटकरीमा भन्दाखेरि हामीले चाहिँ नि अब नेपालको साँच्चै नै राष्ट्रिय स्तरमा समग्र र पूर्ण रूपले नेपाल र नेपालीलाई सबै किसिमका नराम्रा कुराहरूबाट मुक्ति दिलाउने हो भने संसारभरिका नेपालीहरू एक हौँ र एकजुट हुनुपर्छ। त्यसपछि नेपाललाई पवित्र, एकीकृत, सुन्दर, शान्त, विशाल, त्यसपछि एकदमै यसलाई स्वाधीन, स्वतन्त्र, स्वावलम्बी, आत्मनिर्भर अनि के अरे शक्तिशाली, समृद्धशाली, विकसित र संसारमै सुउदाहरणीय मुलुक बनाउनुपर्छ भन्ने हो भने तेस्रोमा चाहिँ नि हामी सबै नेपालीहरू मिलेर देशको रक्षा पनि गर्नुपर्छ।
शक्तिशाली।
तर हाम्रो नारा छ आओ देशभक्तिको नाराले नेपाल बचाओ नेपाली साराले भन्ने एकदमै जिस्टमा भन्नुपर्दा यो हो। र यो काम सुरु गर्नलाई र अन्तिमसम्म पुरा गर्नका लागि एउटा अर्को महत्त्वपूर्ण हाम्रो नारा छ अथवा हाम्रो त्यो भिजन मिसन पनि हो, त्यो हो संसारभरिका नेपालीहरूलाई हामीले फेरि एकीकृत गराउनुपर्छ। नेपाल र नेपालीको एकीकरण सहित नेपाललाई साँच्चै नै विश्वमै सुउदाहरणीय नेपाली तान्त्रिक मुलुक बनाउनुपर्छ भन्ने हो।
हजुरले भन्नुभयो चाहिँ नेपाललाई जस्तो उदाहरण दिएर तपाईँले चाहिँ बनाउन खोज्दै हुनुहुन्छ, एउटा पार्टीले अथवा कुनै समुदायले, अस्ति भर्खरकै कुरा पनि लियौँ, दाङ घोराइको घटना हजुरले थाहा पाउनुभयो होला, प्रशासनले चाहिँ कुनै झुट्टा आरोप लगाएर उहाँहरूलाई चाहिँ केही दुःख दिने काम गर्यो।
हजुर। हो।
यद्यपि पछि गएर अदालतले चाहिँ उनीहरूलाई चाहिँ बेकसुर साबित गरिदिएर बिना धरोडी चाहिँ रिहा गरेको छ तारिखमा। यस्तो छ, उहाँ यो नेपालको अधिकांश जसले चाहिँ क्रिस्चियनहरूलाई चिनेका छैनन्, इसाईहरूलाई चिनेका छैनन्, उनीहरूको दृष्टिकोणमा चाहिँ इसाईहरूप्रति जुन नकारात्मक दृष्टिकोण छ, त्यस्तो अवस्थामा तपाईँले एउटा पार्टी खोलेर चाहिँ देशलाई नै हाँक्न सक्ने आँट गर्नु यो आफैमा हजुरमा एकदमै उदाहरणीय छ, एकदमै ठुलो कुरा हो।
हजुर। हजुर।
तर यसलाई सम्हालि नसक्नु छ, यो यसलाई कसरी चाहिँ मेन्टेन गर्न तपाईँले चाहिँ योजना रोडम्याप बनाउनु भएको छ, छोटकरीमा बताइदिन सक्नुहुन्छ?
हजुर, एकदमै धन्यवाद धेरै धेरै। साँच्ची नै अहिले तपाईँले जुन सवाल उठाउनुभयो कि नेपाली इसाईहरू यो देशमा अपहेलित छन्, उपेक्षित छन्, विभेदित छन्, यो कुरा पक्का हो। त्यो कुरा पनि महसुस गरेर ती सबै किसिमका विभेद, उपेक्षा अनि अत्याचार, शोषण, दमन, उत्पीडनहरूबाट प्रत्येक नेपाली इसाईहरूलाई समग्र र पूर्ण रूपले मुक्ति दिलाउन हाम्रो पहिलो एउटा कर्तव्य हुन्छ। अनि त्यो कर्तव्यमा हामी लागि पर्ने क्रममा अहिले भर्खर हजुरले जुन घटनाक्रमको अहिले स्मरण गराउनु भयो, साँच्चै नै अहिले दाङमा जुन घटाइएको घटनाक्रम मलाई त्यो पहिलो दिनमा हाम्रो दलका साथीहरूबाट दाङबाट थाहा भएको थियो। मैले त्यहाँ साथीहरूलाई फेरि निर्देशन दिएर त्यही हिसाबले उनीहरूबाट रिपोर्टिङ लिने, ब्रिफिङ लिने, बुझ्ने र उहाँहरूलाई फेरि त्यहाँ सञ्चालन परिचालन गर्ने कामहरू गरिरहेको थिएँ। यो सन्दर्भमा मैले एउटा जानकारी गराइदिउँ। अहिले जुन पाण्डे भन्ने त्यहाँ एसपी हुनुहुन्छ दाङमा, उहाँले आजमा 2-3 वर्ष अगाडि जुन दोलखाको चरीकोटमा जुन 8 जनालाई पकडा गरेर थुनेको थियो, यही पाण्डेजी त्यतिखेर त्यहाँ डिएसपी हुनुहुन्थ्यो। त्यतिखेर म त्यहीँ थिएँ, मेलुङ भन्ने, दोलखाको मेलुङ भन्ने। अनि चरीकोटबाट मलाई साथीहरूले, पास्टरज्यूले फोन गर्नुभयो, तुरन्तै म चरीकोट पुगेँ। अनि त्यतिखेर त्यहाँको सिडिओ शाहजी हुनुहुन्थ्यो। अनि त्यसपछि यही पाण्डेले डिएसपी हुनुहुन्थ्यो, उहाँहरूसँग मैले चाहिँ यो कुरा गरेँ, उहाँहरूलाई तुरन्त रिहा गर्नुपर्छ भनेर। त्यतिखेर यही पाण्डेजी जुन अहिले एसपी हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो भने यो सबै इसाईहरूले जे जे गरेको छ सब ठुलो आपराधिक काम गरेका छन्, यही शब्द प्रयोग गरेको उहाँले मेरै अगाडि।
हजुरकै अगाडि।
सबै यो इसाईहरूले ठुलो अपराध गरेका छन् यो देशमा, यिनी अपराधी हुन्, तपाईँको जस्तो नेताले, तपाईँ जस्तो पार्टीले यस्ता अपराधीको पक्ष ल्याएर यहाँ आएर चाहिँ छोडिदिनुहोस् भन्ने भने यही भनेको अहिलेको चाहिँ एसपीले। त्यस कारण उहाँको चाहिँ त्यतिखेरको मनोवृत्ति सिधै अनि एन्टी चाहिँ क्रिस्चियन, एकदम ख्रिस्ट विरोधी र इसाई विरोधी भएको त्यतिखेर पाएका थियौँ। र हामीले पछि बुझ्दै जाँदाखेरि उहाँ चाहिँ नि कट्टर हिन्दूवादी, उहाँको मानसिकता, उहाँको आत्माबाट उहाँ कट्टर हिन्दूवादी र कट्टर राजावादी भएको हामीले थाहा पायौँ पछि। त्यतिखेरको गृहमन्त्रीज्यूहरूलाई सरकारमा जो हुनुहुन्थ्यो, म आफै दौडधुप गरेको थिएँ त्यतिखेर पनि गरेको थिएँ। सिडिओले समेत मानेको कुरा पनि यो डिएसपीले पाण्डेले त्यतिखेर नमानेको।
अहिले एसपी हुनुहुन्छ।
अहिले एसपी हुनुहुन्छ यहाँ पाण्डेजी, त्यहाँको सिडिओ शाहजीले भन्यो, उहाँहरूले आउनुभयो, कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, उहाँहरूलाई छोडिदिउँ, अब आज राति थुनियो, अब छोडिदिउँ, मुद्दा नलगाउँ भन्दा भन्दै पनि यही डिएसपीले, अहिलेको एसपीले पाण्डेजीले नमानेको हो। त्यसैले यस्ता कुराहरूमा चाहिँ हाम्रो दलले पनि आफ्नो चाहिँ चिन्ता र चासो व्यक्त गर्दै हाम्रो तर्फबाट के हुनसक्छ त्यो गरिरहेका छौँ। त्यति मात्र होइन
अहिले के गर्नुभयो तपाईँले? अहिले जुन घटनाक्रम भयो यसमा चाहिँ हजुरको केही योगदान भयो, केही दिनुभयो, केही दखल दिनुभयो त्यहाँ?
हो, हाम्रो चाहिँ नि भयो एकदमै। हाम्रो चाहिँ नि दाङमा जति पनि साथीहरू हुनुहुन्छ हाम्रो पार्टीको, पूर्वी दाङदेखि चाहिँ घोराईसम्मका उहाँ साथीहरूले पनि त्यहाँ दौडदौड गरेर भेटघाट गर्ने, कुराकानी गर्ने, उहाँहरूलाई चाहिँ दबाउ दिने, खासमा त्यहाँको सिडिओ साहब र डिएसपी साहबलाई दबाब दिने, उहाँहरूले चाहिँ काम गर्नुभएको कुरा उहाँहरूले मलाई निरन्तर बारम्बार ब्रिफिङ गरिराख्नु भएको थियो हाम्रो दलको क्रममा।
धन्यवाद यहाँलाई। अब म यहाँको व्यक्तिगत प्रश्न सोध्न चाहेँ फेरि, हजुरले जुन डाक्टर उपाधि पाउनु भएको छ, के विषयमा हजुरले चाहिँ यो डाक्टर उपाधि पाउनुभयो?
हजुर हजुर हजुर, खासमा चाहिँ म एलोप्याथिक डक्टरै हो, फिजिसियन हो म खासमा।
हजुर, ए फिजिसियन हुनुहुन्छ। अनि अहिले हजुरले हामीले सुनेका छौँ कि हजुर चाहिँ आयुर्वेदिकतर्फ, यो जडीबुटीतर्फ पनि आकर्षित हुनुभएको छ, के छ छोटकरीमा बताइदिनुहोस् न यसको बारेमा।
हो। खासमा अहिले के भएको हो भने यो विगतमा 2075 सालको वैशाखबाट यो जडीबुटी बारेमा मैले अध्ययन गर्न थालेँ। किन अध्ययन गर्न थालेँ भने आजभन्दा 6 वर्ष अगाडि म यही घरमा आउँदाखेरि, कपिलवस्तु पिपरामा आउँदाखेरि नेपालको अर्थमन्त्री त्यो रामशरण महत हुनुहुन्थ्यो। उहाँले आफ्नो बजेट भाषणमा के भन्नुभएको थियो भने सिङ्गो नेपालबाट सिङ्गो हिन्दुस्तानमा त्यतिखेर 10 करोड चान्चुन लाख बराबरको जडीबुटी निर्यात भएको छ भन्नुहुन्थ्यो। त्यसको 2-3 हप्तापछि फेरि मैले उत्तर प्रदेश, हिन्दुस्तानको उत्तर प्रदेशको अर्थमन्त्रीको बजेट भाषण सुन्न पाएँ, पढ्न पाएँ, लेख्न हेर्न पाएँ। त्यतिखेर चाहिँ फेरि उहाँकोले के भन्नुभयो भने नेपालबाट उत्तर प्रदेशमा मात्रै 1 अर्बभन्दा बढीको भारूको जडीबुटी आएको छ भन्यो। अनि त्यसको फेरि 2-3 हप्तापछि फेरि हाम्रो यो चन्द्रोटा भन्छ, त्यहाँबाट कृष्णनगर जाने क्रममा बहादुरगञ्जमा 5वटा ट्रक समातियो, त्यसमा अवैध ढङ्गको जडीबुटी जाँदै थियो पारिपट्टि। अनि हो यो घटनाले 5-6 वर्ष अगाडि मेरो दिल दिमागमा एकदम स्ट्राइक गरेको थियो, हानेको थियो, मलाई एकदमै घोचेको थियो त्यो कुराले। तर अहिले पछि गएको चाहिँ नि त्यो 2074 सालको चैत महिनामा मेरो एकजना युकेका साथीले मलाई भन्नुभयो, डाक्टर साहब तपाईँ त्यहाँ हुनुहुन्छ, म युकेमा छु, अहिले युरोप र अमेरिकामा एउटा नयाँ अभियान चलेको छ, जुन अभियानलाई ब्याक टु the nature भन्ने भनिन्छ। अनि उनीहरूले आधुनिक एलोप्याथिक औषधिहरू कम गर्दै अब जडीबुटी जुन प्राकृतिक, जैविक, अर्ग्यानिक छन् त्यसको औषधिहरूको प्रचलनलाई एकदमै बढी मात्रामा बढाएका छन्। र विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसको कारोबार अब आउँदो 2050 सालसम्म बढेर 50 शङ्ख युएस डलरको पुग्नेछ भनेर प्रक्षेपण गरेको छ, सार्वजनिक गरेको छ। त्यसमा अब चाहिँ तपाईँले यो कुरामा हात हाल्नु पर्यो। नेपालमा तपाईँ जस्तो मान्छे त्यतिकै बस्नु भएन, तपाईँ एउटा सृजनात्मक प्रतिभा भएको मान्छे हो। त्यसमा यो काम तपाईँले नेपालभित्र गर्नुहोस्, बाहिर विदेशमा चाहिँ नि म गर्छु यसको प्रचार प्रसार भनेर उहाँले भनेको त्यसबाट म इन्सपायर भएँ अनि प्रभावित भएर अनि मैले वैशाख महिनाबाट 2075 सालको वैशाख महिनाबाट अध्ययन सुरु गरेँ र वैशाख जेठको 2 गतेबाट 75 सालकै यही हाम्रो कपिलवस्तु यही वार्ड नम्बर 1-2बाट अनुग्रह जडीबुटी समूह भन्ने बनाएर हामीले यसको अध्ययन अनुसन्धान अनि यसको चाहिँ नि अरूलाई प्रचार प्रसार गर्ने, परिचयात्मक प्रशिक्षण दिने, समूहहरू बनाउने, समितिहरू बनाएर यो खेती उत्पादन, सङ्कलन, प्रशोधन, भण्डारण, बिक्री वितरण र अध्ययन अनुसन्धान गर्ने काम गर्नुहोस् है भनेर गरिरहेको अवस्था हो भने यो 75 सालभरि हाम्रो यो प्रचारात्मक र परिचयात्मक प्रशिक्षणमा बित्यो भने, ठाउँ ठाउँ जिल्ला जिल्लामा समूह बनाउने काममा बित्यो भने
यसको मेन आधारभूत चाहिँ फिल्ड चाहिँ कहाँ रोज्नु भएको छ हजुरले? यही पिपरामै कि यहीँबाट भएको छ?
हाम्रो सुरुवात चाहिँ यहाँ पिपराबाट भयो, तर अहिले हाम्रो केन्द्रीय कार्यालय चाहिँ नि चितवनमा छ, भरतपुरमा छ।
ए हजुर,
र हाम्रो उद्योग अहिले हामीले कारखाना खोल्दैछौँ, नेपालमा पहिलो कारखाना यो अरन्डी क्यास्टर ओइल प्लान्ट भन्छौँ हामी यसलाई, अरन्डी अन्डी रेडी भन्छौँ। हो, यसको तेल निकाल्ने पहिलो कारखाना हामीले चितवनको टाँडी सौरामा खोल्दैछौँ। त्यसको लागि हामीले 13 करोड बजेटको त्यो कारखाना अहिले हामी निर्माणाधीन अवस्थामा छ। र मेरो भाग चाहिँ नि यो प्रशिक्षण दिने, प्रचार गर्ने र मार्केटिङको जिम्मेवारी मेरो परेको छ भने टिमका अरू साथीहरू कारखानाको निर्माण काममा व्यस्त हुनुहुन्छ।
हुन्छ डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले गर्नुभएको अहिले जुन जडीबुटी सम्बन्धी छ, नेपालका लाखौँ करोडौँ टन चाहिँ जडीबुटी विदेश निर्यात भइरहेका छन्।
धन्यवाद,
यसको निम्ति यहाँलाई शुभकामना छ। यो काम चाहिँ हजुरले थाल्नु भएको छ, यो आफैमा एकदमै उदाहरणीय काम छ।
धन्यवाद,
यहाँको कार्यकालको शुभकामना दिँदै हजुरलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै। हजुर,
दर्शकवृन्द, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँले हाम्रो कार्यक्रम, हाम्रो भिडियो चाहिँ निरन्तर हेरिरहनु भएको छ र उहाँ हुनुहुन्थ्यो डाक्टर जयवन्त विक्रम शाह। उहाँले चाहिँ एलोप्याथी र जडीबुटीमा पनि अहिले हात हाल्नुभएका छ। उहाँ राजनीतिको पनि एकदमै ठुलो दखल राख्नुभएको, विगतमा नम्बर 1 पार्टी रहेको माओवादी पार्टीमा पनि उहाँको चाहिँ एउटा उच्च स्थान थियो, तर अहिले चाहिँ उहाँले आफ्नै एउटा पार्टी खोल्नु भएको छ। यस्तै क्रिस्चियन जमातहरूमा धेरै पपुलर तथा योग्य व्यक्तिहरू हुनुहुन्छ। हुँदाहुँदै पनि अझ कतिपय ठाउँमा कतिपय प्रशासनको कारणले, कतिपय अन्य समुदायको कारणले उपेक्षित हुनु परेको अवस्था छ। तर यो सधैँभरि एकै नासको हुने छैन र भविष्यमा यो कुरामा चाहिँ क्रिस्चियनिटीप्रति चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक पर्नेछ र सकारात्मक दृष्टिकोणले चाहिँ सबैले हेर्नुहुनेछ भन्ने आशा गर्दै यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय मसीह, अभिवादन।
जय मसीह।